Subscribe and press the bell icon to never miss any update.
अब त्यो आफ्नै सिउँदोमा आँचलकै सिउँदो भरिसकेपछि मात्र आँचललाई थाहा हुन्छ कस्तो हुँदो रहेछ। त मेहनत गरेको भएर चाहिँ हुनै पर्छ भन्ने चाहिँ कुरा। आफ्नै धुनमा आफ्नै दुनियाँमा मस्त रहने। अब यस्तो वेशभूषामा मैले आफैले आफूलाई नै देखेको थिएन नि त। We are always bad in someone story रे के, भगवान्मा त खोट हुन्छ, हामी त मान्छे होइन त। सरप्राइज जे नि हुनसक्छ।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
यहाँ दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you Canada Nepal, thank you.
कतिको एक्साइटिङ भइरहेछ कुशल, तपाईँको सुटिङ चाहिँ कुशलबाट सुरु गरेर आँचल आज सधैँ तपाईँबाट कुरा सुरु हुन्थ्यो, कतिको मजा आइरहेछ?
एकदमै मजा आइरहेछ, सोचेभन्दा रमाइलो भइरहेछ। अब सेट हेर्न सक्नुहुन्छ कस्तो छ, रमाइलो छ। पहिलाको स्टोरीमा बनेको फिल्म बनिरहेछ, यसमा काम गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
आँचलजीसँग
आँचलजीसँग एकदमै रमाइलो, एकदमै राम्रो मान्छे, सोचेको पनि थिएन होइन। जस
राम्री हुनुहुन्छ भन्नु,
सबै कुरा राम्रो हुन्छ। पहिला नि हाम्रो एक दुईचोटि भेट भइसक्यो, तर सँगै काम गर्दाखेरि एकदमै सजिलो, क्या रमाइलो लागिरहेछ।
आँचललाई कस्तो भइरहेछ यो ट्रेडिसनल लुक्स होइन, पुरानो गेटअप, फर्स्ट टाइम हो तपाईँले ट्राई गरेको यो क्यारेक्टर होइन, कतिको एक्साइटिङ भइरहेछ, के सोच्नु भएको थियो, फलिफाप कतिको राम्रो भइरहेछ?
मैले सोचेको चाहिँ लाइक अब हामी स्क्रिप्टमा बस्दा फेरि एकदम रमाइलो होइन, अनि फेरि नयाँ टिम भयो नि त मेरो लागि। अनि मैले चाहिँ ला अब कसरी कम्प्याटेबल हुने होइन, कसरी चाहिँ कम्फर्टेबल हुने, अनि सेटमा गएपछि त्यही टिपिकलपन आउला कि नआउला। अब यो त स्टोरी सुनाउँदा त जहिले पनि राम्रो हुन्छ नि त होइन, सेटमा गएपछि हो क्या त्यो रिजल्ट आउने नआउने त्यो देखिन्छ नि त। अनि ला अब नाम मात्र टिपिकल हो कि घर त्यस्तै छ कि, घर चाहिँ फेरि मोडर्न भयो भने राम्रो हुँदैन, हाम्रो ड्रेस त्यस्तै छ कि छैन कि, त्यो एकदम थियो। तर सेटमा आएपछि यस्तो खुसी छु मलाई नि, बिहान कहिले होस् अनि सेटमा पुगौँ जस्तो हुन्छ क्या, कहिले खिचौँ जस्तो क्या, लाइक कहिले चाहिँ एक्ट गरौँ त्यस्तो हुन्छ क्या।
तपाईँले धेरैवटा अर्नामेन्ट्सहरू लाउनु भएको छ, तपाईँलाई नाम कतिको आउँछ कि आउँदैन म सोध्छु ल।
आउँछ मलाई आउँछ।
ल नाकको लागि के भन्छ, कानको,
नथी। ढुङ्ग्री।
त्यो गलामा के के छ भन्नु त?
अब मिस्टेक भएपछि चाहिँ गाली चाहिँ नगरिदिनु होला। यो चाहिँ माइली तिलरी हो, यो चाहिँ मलाई थाहा छ। यो चाहिँ पोते हो, अब यसलाई नौगेडी भन्छ, अनि यो त पोते नै भइहाल्यो।
नौगेडी पोते भयो। यो कपालमा बाँधेको
लच्छा, यो औँठी, यो चुरा, यो ब्लाउज, यो साडी, यो चप्पल,
यो सिउँदो।
यो सिन्दुर सिउँदोमा।
कतिको एक्साइटिङ हुँदो रहेछ सिउँदोमा सिन्दुर भर्न चाहिँ?
अब फिल्मको लागि हो त्यस्तो त हुँदैन, तर एउटा क्यारेक्टरको लागि चाहिँ यो आउँदा चाहिँ ठ्याक्क म चाहिँ आँचल देखिदिनँ कि, म यहाँ कहीँ पनि आँचल देखेको छैन, त्यो चाहिँ मलाई खुसी लागेको हो।
हजुर
ओके, अब सिन सुरु हुँदैछ, तपाईँलाई बिदा दिइहाल्नु पर्नेछ हामीले।
ल मेरो ल म अहिले जान्छु।
Thank you so much Kushal, हामी फेरि फेरि गफ गरौँला।
Welcome. ल ल हुन्छ, गर्दै जानु।
ओके आँचल, हामी तपाईँले के के गहनाहरू लाउनु भएको छ, तपाईँको अर्नामेन्ट्सहरूको कुरा गऱ्यौँ, सिउँदोको सिन्दुरको मजा के हुने रहेछ फिल्ममा?
क्यारेक्टर हो त्यही भएर त्यस्तो केही हुँदैन कि, यो मेरो डे टु डे लाइफमा सिउँदो मैले भरिरहन्छु नि त, क्यारेक्टरले त भरिरहन्छ नि त। सो क्यारेक्टरलाई त्यस्तो एक्साइटेड, क्यारेक्टर चाहिँ एक्साइटेड हुँदैन।
आँचल चाहिँ कतिको एक्साइटेड हुन्छ?
अनि अब क्यारेक्टरै नभएपछि आँचल त छैन नि त यहाँ, म त क्यारेक्टर मात्रै हो अहिले, किनकि आँचलले यो केही नै गर्दैन नि त, यो सब क्यारेक्टरले गरिरहेको भएर मलाई त के नो फिलिङ्स एट अल।
फिलिङ्स आउने तयारीमा होला।
अब त्यो आफ्नै सिउँदोमा आँचलकै सिउँदो भरिसकेपछि मात्र आँचललाई थाहा हुन्छ कस्तो हुँदो रहेछ।
कतिको एक्साइटेड हुनुहुन्छ त्यो आँचल नै चाहिँ कतिको एक्साइटेड छ त्यो मोमेन्टको लागि?
अहिले चाहिँ अलिक स्ट्रेसफुल छ कि, एक्साइटेड भन्दा पनि, किनकि केही तयारी छैन, केही छैन, म सेटमा छु, त्यही भएर त्यस्तो केही नै छ।
उहाँ आइरहनुहुन्छ बेला बेला,
बेला बेला होइन, एकचोटि आउनुभएको।
कतिको मिस हुन्छ यस्तो बेलामा?
कामको बेला चाहिँ हुँदैन, आफ्टर सुट चाहिँ हुन्छ, कामको बेला त हुँदैन।
ठिक छ, अब चाहिँ झिङ्गे दाउमा आउन त थोरै होइन, तपाईँको लागि किनभने ज्ञानेन्द्रजीले सिनेमा नै त्यो हिसाबको बनाउनुहुन्छ होइन, उहाँले मुना मदन जस्ता सिनेमाहरू दिनुभएको छ। अब आँचलको लागि झिङ्गे दाउ सिनेमा तपाईँको लागि पर्सनल्ली कतिको राम्रो बन्ला?
मेरो लागि त राम्रो बन्नै पनि पर्छ होइन, बन्ला भन्दा नि बन्नै पर्छ, किनकि हामी होइन, किनकि हामी चारैजना आर्टिस्टको चाहिँ एकदमै मेहनत छ।
किन त्यस्तो प्रेसर?
प्लस मलाई चाहिँ ज्ञानेन्द्र, मैले सोचेको थिएन कि ज्ञानेन्द्र दाइले यति मतलब डिरेक्टर र प्रड्युसर ज्ञानेन्द्र आफै भएर पनि यति मेहनत राख्नुभएछ नि यो सुटमा होइन। अनि मलाई चाहिँ होइन, मलाई चाहिँ मैले नि होइन, मैले त्यस्तो भन्नु त नत्र मलाई कस्तो माया लाग्छ कि आर्यन दाईको होइन।
प्रोड्युसर आफै भएर अझ बेसी इफोर्ट होला।
यो चाहिँ हामी सबैको लागि हिट हुनैपर्छ होइन। अब मेन त हिट हुनुपर्छ, फ्लप हुनुपर्छ भन्दाखेरि पनि हामीले चाहिँ मेहनत गरेको छ कि इनसाइड मेहनत चाहिँ एकदमै धेरै। यो सेट हेर्न सक्नुहुन्छ, यो पनि हाम्रै सेट हो होइन, हुन्छ नि। सबै कुरा चाहिँ अर्ग्यानिक दिन खोज्दा खोज्दै पनि राम्रो भएन भने त यो सबैको चित्त दुख्छ कि। सो एकदम मेहनत गरेको भएर चाहिँ हुनै पर्छ भन्ने चाहिँ कुरा।
एकदम तपाईँको ठोकुवा हो।
हजुर,
सो मुकुन्दजी कस्तो लाग्यो तपाईँलाई सिनेमामा काम गर्दाखेरि?
हामीले चाहिँ उहाँको नामै फकिर राखिदिएको छौँ।
के
फकिर फकिर
किन?
एकदमै आफ्नै धुनमा उहाँ आफ्नै दुनियाँमा मस्त रहने होइन। अनि मुकुन्द दाई चाहिँ कस्तो भन्दाखेरि फकिरजी भन्न चाहन्छु म। फकिरजी चाहिँ कस्तो भन्दाखेरि मस्त क्या, केही चाहिँदैन खालको, फेरि चाहिने खालको पनि, खै के के के।
एकदम मेस्सी टाइप,
सो फकिर भनेको चाहिँ फ्री फ्री खालको के, फ्री बर्ड खालको के।
जे गरे पनि हुने।
म आफ्नै दुनियाँमा उहाँलाई यस्तो छ्याङ छुलुङ भन्दा म आफै दुनियाँमा यसरी मस्त पल्टेर गीत सुन्दै रमाउनुहुन्छ। सो उहाँलाई चाहिँ हामीले फकिर त्यही कारण भनेको।
ओके, के के अधिकारी कस्तो पाउनुभयो? I think अगाडि पनि काम भएको छ केकीसँग कि छैन है?
छैन छैन, फर्स्ट टाइम।
फर्स्ट सिनेमा हो।
केकी दी र म चाहिँ लगभग एउटै हो लगभग, तर म अझै बेसी सेटमा चञ्चल गर्ने मान्छे परेँ। केकी दी चाहिँ अलि अब त्यो एज फ्याक्टरले पनि हुने कुरा होला होइन। केकी दी चाहिँ अलि मतलब सोबर, अलिकति सेटमा धेरै नबोल्ने, धेरै चञ्चल नगर्ने, त्यति मात्र फरक न त। केकी दी र म लगभग एउटै खालको।
कुशल कस्तो पाउनुभयो? उहाँसँग पनि फर्स्टचोटि तपाईँको टिमसँगै फर्स्ट, सबैजना तपाईँ सब एक्सपिरियन्स छ।
फर्स्ट सबसँग फर्स्टचोटि। अनि कुशलजी चाहिँ कस्तो माया लाग्दो हुनुहुन्छ क्या उहाँ चाहिँ, कस्तो ज्ञानी, केही नभन्ने हुन्छ नि, फेरि तारिफ गरिदिइरहने, त्यो भएर पनि एकदमै खुसी।
ए तारिफ गर्ने भएपछि चाहिँ
होइन, मतलब यस्तो नेसेसरी छैन नि त every day you look beautiful भनिरहनलाई, तपाईँ कस्तो राम्री देखेको भनिरहनु नेसेसरी छैन नि त, तर भनिरहनुहुन्छ।
तर उहाँले भन्नुहुन्छ
अनि काम गर्दाखेरि पनि ए हो यसो गरौँ न त हुन्छ नि भनिरहने, अनि मलाई तपाईँसँग काम गर्दा खुसी लाग्छ भनिदिइरहँदाखेरि चाहिँ झनै माया लाग्ने क्या उहाँको चाहिँ।
कुशल कहाँ गयो होइन, यस्तो यस्तो माया लाग्दो यति धेरै कुरा गर्नु हुँदो रहेछ होइन। सो मलाई चाहिँ अरू होइन, तपाईँले मुकुन्दजीको जसरी तारिफ गर्नु भने मलाई एकछिनपछि उहाँसँग फेरि टाइम स्पेन्ड गर्न मन लागिरहेको छ कि।
एकदमै हुन्छ नि। फकिर चाहिँ किन भन्दाखेरि उहाँ आफ्नै दुनियाँमा मस्त के, हामी जस्तो मतलब हामी चाहिँ अब अलिकति गफ गर्नुपर्छ, यता गर्नुपर्छ, उता गर्नुपर्छ, हामी चाहिँ यता गर्नुपर्छ उता गर्नुपर्छ, गफ गर्नुपर्छ नि। उहाँ चाहिँ ऊ पल्लो गाउँमा हुनुहुन्छ कि, चेयरमा बसिरहेको गीत सुनिरहेको। सो त्यो भएर चाहिँ हामीले अलिकति
ओके, अब चाहिँ यो सिनेमा रिलिजलाई लिएर चाहिँ कतिको एक्साइटेड तपाईँ? टाइम चाहिँ छ रिलिजको लागि होइन, तर एक्साइटेड कतिको हुनुहुन्छ? सुटिङमै सोध्यो भने मजा हुन्छ नि त, पछि तपाईँले यो भन्नुभएको थियो है रिलिजको बेला प्रमोसन हुन्छ नि, त्यो बेला मलाई क्रस क्वेसन गर्न मजा हुन्छ कि।
होइन, म त एकदम एक्साइटेड छु, किन भन्दाखेरि यो मेरो लागि नै एकदमै नौलो काम हो कि, अनि मलाई चाहिँ एकदम खुसी लाग्छ नि, मैले चाँडै नै नौलो काम गर्नु पाएँ जस्तो लाग्छ कि। किनकि यो यसमा ग्ल्यामर भन्ने चिज चाहिँ कस्तो कस्तो वेमा छैन भन्दाखेरि, जस्तो यो चाहिँ टिपिकल पहिलाको कथा, टिपिकल म, टिपिकल हुन्छ नि। अब यस्तो वेशभूषामा मैले आफैले आफूलाई नै देखेको थिएन नि त। सो मलाई चाहिँ अझ बढी स्क्रिनमा देख्दा कस्तो हुन्छ त्यो रोलहरू, मैले यस्तो रोल गरेको मान्छेले सोचेको पनि छैन होला आँचलले गर्छ यस्तो छुच्चो क्यारेक्टर, कहिलेकाहीँ छुच्चो पनि भइदिने, राम्रो सफ्ट त्यो भन्छन् र हो र।
तपाईँले चाहिँ छुच्ची भन्छन् मान्छेले,
ठिक छ, त्यसो भए त मलाई छुच्ची कुन आधारमा
आधारहरू धेरैजना छन्,
होइन, तर म छुच्ची पनि छु, किनकि म जर्नलिस्टसँग टाइम धेरै स्पेन्ड गर्दिनँ आउट अफ the set होइन त। म जर्नलिस्टहरूसँग पार्टी गर्दिनँ out of the set, so छुच्चो होला कि के भन्नुहुन्छ?
त्यो मात्रै छुच्चोपन होइन नि होइन,
के त त्यो बाहेक त छुच्चो छैन।
त्यो चाहिँ छुच्चोपन हो,
त्यो त छुच्चोपन भन्दा पनि
त्यो त एउटा व्यक्तिको हो नि, त्यो त व्यक्तिको चोइस हो।
त्यसरी कहिलेकाहीँ मान्छेलाई छुच्चो लाग्न सक्छ नि त। यस्तो we are always bad in someone story रे के, म त त्यही त हुनसक्छ नि त, किनभने मान्छे भगवान्मा त खोट हुन्छ, हामी त मान्छे होइन त।
तपाईँ कसको स्टोरीमा हुनुहुन्छ होला?
कसैलाई छुच्चो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ, कसैलाई नराम्री लाग्न सक्छ होइन, कसैलाई फोहोरी, कसैलाई अज्ञानी, जे पनि लाग्न सक्छ र पाइयो पनि क्या, पाइयो पनि।
म सक्दिनँ तपाईँसँग यस्ता विषयमा डिस्कस गरेर होइन, म गर्न पनि चाहन्न। यो गेटअपमा फर्स्ट टाइम आफूलाई मिररमा हेर्दा के फिल गर्नुभएको थियो?
राम्री देखिँदो रहेछ, राम्री देख्दो रहेछ। र मैले सोचेको क्यारेक्टर क्यारेक्टर एक्टिङमा मात्र नभएर गेटअपले पनि धेरै फरक पार्छ कि। र यो लाउने बित्तिकै मलाई चाहिँ म आँचल होइन, म त्यो क्यारेक्टर हो भन्ने फिल आइसकेको थियो कि। सो त्यो भएर चाहिँ अझै राम्रो देखिन्छ मलाई स्क्रिनमा भन्ने चाहिँ मलाई अलिकति आश छ।
स्क्रिन चाहिँ राम्रो देखियो, अब क्यारेक्टरको लागि मेहनत कति गर्नुभएको छ कामको लागि?
गरे नै छु जस्तो लाग्छ, किनभने डिरेक्टर सर चाहिँ एकदमै खुसी हुनुहुन्छ ज्ञानेन्द्र दाई मदेखि। अनि एनी टाइम मैले टेक दिएर बाहिर आउँदा कस्तो राम्रो गर्यो, कस्तो मिठो आएको छ भनेर उहाँ खुसी हुनुहुन्छ। उहाँको फेसमा स्माइल आउनु, एउटा डिरेक्टर प्रड्युसर स्वयं भएर उहाँको फेसमा स्माइल आउनु मैले टेक दिएपछि भनेको त्यो आफैमा थाहा भइसक्यो क्या राम्रो भइरहेछ भनेर। तर अब सबै कुराले भर पर्छ यो, अब हेरौँ के हुन्छ।
टिमवर्क कति इम्पोर्टेन्ट आछ?
धेरै इम्पोर्टेन्ट नि, जस्तो मेरो मसँग अब जस्तो भनौँ न मुकुन्दजी, केकी दी सबैले राम्रो गरे त आउटपुट राम्रो आउने, अनि हाम्रो चाहिँ टिमवर्क बलियो हुनु पर्यो, किनकि हामी चारजनाको स्क्रिन सेयर एकदमै धेरै छ। सो चारैजना चाहिँ ले चाहिँ राम्रो काम गर्नुपर्छ, अनि मात्र त राम्रो हुन्छ नि।
मलाई एउटा दिमागमा क्वेसन आयो, म अन्तिम क्वेसन, अनि त्यसपछि तपाईँलाई बिदा दिन्छु। बिहानबाट टेकमा हुनुहुन्छ होइन, तपाईँ दुलै बन्दाखेरि चाहिँ यस्तो गेटअपमा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न होला?
सरप्राइज जे नै हुनसक्छ। के थाहा झिङ्गे,
के यो टिपिकल भने झन् एक्स्ट्रा हुने रहेछ कि बिहे।
अब झिङ्गे दाउको ह्याङओभर त्यति बेला सकिन्छ कि सकिँदैन भन्ने कुरा हो।
त्यति बेला रिलिज टाइम राख्नु भन्नु पर्ला जस्तो छ ज्ञानेन्द्रजीलाई।
खै अब त्यो उहाँहरूकै कुरा हो।
ठिक छ, जे होस् बेस्ट विसेस यहाँलाई। लगातार सुटिङमा हुनुहुन्छ तपाईँ र पनि टाइम दिइरहनु भएको छ बेला बेला बोल्नलाई होइन। सो के भन्नु छ यहाँको दर्शक शुभचिन्तक फ्यान्सलाई यो क्यारेक्टर वाइज हिसाबले भनौँ न, आज चाहिँ आँचल शर्मा नभनौँ न, यही क्यारेक्टरलाई धन्यवाद दिउँ न।
त्यो क्यारेक्टरले धन्यवाद दियो भने हुँदैन, अडियन्सलाई गाह्रो पर्छ, किनकि धारे हात लाउनु पर्छ धेरै। सो त्यो नगरौँ। क्यानाडा नेपाल हेरिरहनु भएको सम्पूर्णलाई मेरो नमस्कार। धेरै माया दिनुहुन्छ, माया दिनुहोस् र झिङ्गे दाउ चाहिँ आफ्नो मन मस्तिष्कमा अहिलेदेखि सेट गरिदिनु होला हामी सबैको लागि। तपाईँहरूको साथ बिना चाहिँ हामी केही पनि होइनन्, मैले सबै सधैँ भन्छु, तपाईँ बिना हामी कोही नै होइन। सो त्यही हो, माया गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
छुच्ची जेठानी देउरानी नपरुन् तपाईँलाई हाम्रो शुभकामना।
रियलमा पर्दैन त्यो त, मेरो हुनेवाला भाउजू एकदमै राम्रो हुनुहुन्छ अहिलेदेखि।
रियलमा तपाईँ कन्फर्म भइसक्यो हो। Thank you so much Aanchal.
Thank you, thank you.